गर्दो रहेछ के सबैमा, के सबै हेड सरहरूको गुनासो यही हुन्छ, भनेकै टेर्दैन, अब हामीभन्दा ठुला ठुला हुन्छन् भनेकै टेर्दैनौँ भन्छ। हेड सरले खाने भनेको तपाईँ 200 रुपियाँ बढी हो, अरू शिक्षकको तुलनामा 200 रुपियाँ भत्ता बढी हुन्छ। त्यो पनि बाँडीचुँडी खान मिल्छ कि अलि म पनि खान्छु मैले पनि गर्छु भनेदेखि त्यो 200 पनि बाँडेर खान मिल्छ, नमिल्ने होइन। मेरो पनि पिरियड त्यतिकै हुने, यता प्रशासनिक काम गर्न पनि पर्दाखेरि अलिकति गाह्रो हुने रहेछ कि। म यता लेखेर बस्दाखेरि मेरो विद्यार्थी क्याम्पमा पढाएर बस्ने, अनि छुट्टीपछि गर्दाखेरि फेरि शिक्षकहरू 4 बजेको भन्दा पछि पनि राख्ने घस्ता सरहरू रहेछन् भन्ने पनि गुनासो आउने रहेछ कि। फेरि कहिले कहिले काम हुँदाखेरि त 5 पनि बज्छ, त्यो 5 बजीसम्म बस्नु पर्दाखेरि ठुलो बन्छ काँटी, छुट्टी हुँदा पनि जान पाउँदैन। कतिपटक रह्यो सिएसआरको छुट्टा छुट्टै अभिभावक छुट्टा छुट्टै राख्नुपर्ने रहेछ। एकैचोटि होलसेलमा राख्दाखेरि गनाउँदै भएन कि, खालि विवेशको मात्रै गयो, नम्बर ल्याउन सकिएन। र बच्चाहरूलाई जङ्क फ्रुटको कुरा गर्दाखेरि यहाँ ल्याएन ठिक छ, तर तल गेटमासम्म चुसेर आउँछ कि, त्यसमा पनि पैसा चाहिँ नखटाउनु होला। चाउचाउ भनेको एकदम महँगो चिज रे के, चाउचाउ अहिले 20 रुपियाँमा भनेर किनेर खान्छ नि, एकदम महँगो चिज रे चाउचाउ। चाउचाउले क्यान्सर गराउँछ। यदि क्यान्सर लाग्यो भने 20 लाख 30 लाख जति खर्च हुन्छ भनेपछि त्यो एकदम महँगो चिज रे कि चाउचाउ। चाउचाउ नदिनु होला। घरमै भएका कुरा चाहिँ, घरमै भएको त्यो मकै अनि रोटी हुन्छ त्यस्तोहरू चाहिँ खुवाउनु होला। अरू चाहिँ बजारे चिज चाहिँ नखाने कि वर्ष त्यो खुवाउने होइन। अनि हाम्रो प्रत्येक अभिभावकसँग अथवा शिक्षकहरूसँग पनि गुनासो हुनसक्छ। गुनासो सुन्ने अधिकारी चाहिँ प्यारी माया हो है। के के गुनासो छ प्यारी मायालाई जानकारी सूचना दिने अधिकारी। अनि हाम्रो यहाँ गुनासो पेटिका पनि छ, के गुनासो छ भने भन्न सकेन भने त्यहाँ खसालेर राख्ने। अहिलेसम्म हेरेको छैन, पसेको छ कि छैन। भित्रीमा कति आउँछ होइन, त्यो शिक्षक त भित्र त आउनु पाइयो, पढाउनु पाइयो, तर पैसा काटिँदो रहेछ।
तर त्यो मिनटको हिसाबले क्यालकुलेट गरेर तलब राख्नु पर्यो।
त्यसरी पैसा काटिँदो रहेछ।
त्यो अति राम्रो विद्यालय
फेरि यो नियम शिक्षकलाई मात्र होइन विद्यार्थीलाई पनि रहेछ कि, विद्यार्थी ढिलो आए पनि विद्यार्थीलाई पनि फाइन लाग्दो रहेछ, त्यसरी राखेको रहेछ। अनि फेरि अभिभावक अनि विवेशको पनि रहेछ, समयमा आएन भने विवेश र सिएस अभिभावकलाई पनि फाइन लाग्ने रहेछ, त्यसरी राखेको रहेछ। त्यसमा सम्भव छ भने हामीले त्यो पनि लागू गर्नुपर्छ, शिक्षकहरूले पनि लागू गर्नुपर्छ। निर्णयमा उतारेर राख्ने, फल्नालाई यो जिम्मा दिएको छ, फल्नालाई यो जिम्मा भनेर दिने, तर कार्यान्वयन नहुने। अनि मासिक परीक्षा लिने भनेर हामीले निर्णय पनि गरेको हो कि, मासिक परीक्षा लिने भनेर होला नि धन्यवाद, मासिक परीक्षा लिने भनेर निर्णय पनि गरेको हो, तर यो कार्यान्वयन भएको छैन, त्यो भएको छैन।
यो चाहिँ विद्यालयले गर्नु पर्यो, शिक्षकले गर्ने भएन।
हो, हामी शिक्षकले गर्ने हो, अभिभावकसँग सरोकार भएन कि हामीले गर्ने हो। अनि विद्यार्थीको फाइल चाहिँ राख्नै पर्ने रहेछ, कुन विद्यार्थी कमजोर छ, उसको आर्थिक अवस्थादेखि त्यो शारीरिक अवस्थाको चाहिँ सबै हुनुपर्ने रहेछ कि, त्यसको पनि नम्बर हुने रहेछ। अस्ति नै स्तरीकरणमा नम्बर आएन क्या हाम्रो, खालि पढाउने मात्रै काम गरिरहेको छ, अरू डाटा साटा चाहिँ छैन।
छैन।
त्यसरी उदय उता पुरानो गाउँले पुरस्कृत भयो पराबीमा, अनि निमाविमा जनता आधारभूत विद्यालय मधुकर, अनि माविमा चाहिँ डेढ विद्यालय।
अभिभावकसँग बुझाउने भनेको के छ भने त्यो विद्यालय विद्यार्थीले स्कुलमा आएर के गर्छ, चकचकी गर्छ कि निदाउँछ कि होइन, भनेको टेर्दैन कि, त्यो स्कुलमा गयो स्कुलको त्यो आचरण जस्तो कि भनौँ न यो के अरे क्रिजन, त्यसले यो व्यवहार गर्छ भने घर भन्ने, अनि घरमा के छ अभिभावकले त्यो बच्चाको आचरण, मेरो बच्चा यस्तो यस्तो छ यसलाई कसरी सुधार्ने भनेर तपाईँले पनि जिज्ञासा राख्नु पऱ्यो क्या। मेरो बच्चा त भनेको टेर्दैन, एकहोरो हेरिरहन्छ, टोलाइरहन्छ होइन, यस्तो यस्तो कुराहरू समस्या आउँछ बिचमा। बच्चाहरूको मनोविज्ञान भावना बुझ्ने यो आचरणहरू पनि बुझाउनुपर्छ भन्ने कुरो हो। तपाईँहरूलाई कति सम्भव छ त्यो चाहिँ है, त्यो कुरा लागु गर्ने नगर्ने विद्यालय व्यवस्थापन समितिले। तल स्कुलको लागि हो, यहाँ त अभिभावकहरू एकदम भेला हुन्छ सक्रिय रूपमा होइन, तल स्कुलमा चाहिँ अलिक कम छ। मैले तल स्कुलको लागि बनाएँ प्रत्येक अभिभावकलाई बैठकमा बोलाउन र बोलाइ ल्याउनका लागि विद्यार्थीहरूलाई जिम्मा दिने, आएन भने त्यो विद्यार्थीलाई केही कुराहरूमा कडाइ गर्ने भनेको छ होइन। तल यहाँ त सबै अभिभावकहरू आउँछ, तल स्कुलमा अहिले आउँदैन। यो चाहिँ कस्तो हो भने मिटिङमा अभिभावकलाई बोलाउँछ, आउँदैन, गाउँमा बसेर कुरा काट्छ, त्यस्तालाई स्कुलमा ल्याउनै पर्ने हुन्छ। स्कुलको बुझाउनु पर्ने हुन्छ। त्यस कारणले विद्यार्थीलाई नै ल तिम्रो विद्यार्थी के अरे अभिभावक आज बैठकमा आएन भने तिमीलाई अलिकति असर छ, तिमीलाई चाहिँ कारबाही हुन्छ भन्यो भने त त्यसले जसरी नै ल्याउँछ, पत्र पठाइदिन्छ, आउँदै आउँदैन। अनि अभिभावकको मिटिङ भन्छ, खोबा है चारजना अभिभावक आइदिन्छ त्यस्तो मामी स्कुलमा होइन। त्यो यो तलको लागि है, यहाँ त एकदम ठिक छ, उपस्थिति हुन्छ। उपस्थिति। अनि एउटा विद्यालय वा सियासहरूको बैठकमा उपस्थितिको डाटा राख्ने भनेको को कतिचोटि आउँछ, को आउँदैन, नआउनेलाई किन आएन होइन, त्यो विषयमा विद्यालय व्यवस्थापन समिति र शिक्षक अहिले त्यो कार्ययोजना बनाउँदाखेरि कसरी बनाउनुहुन्छ त्यो हो, एउटा समिति बनाएर होइन। अब के हो भनेपछि विद्यालयमा धेरैचोटि प्रत्येकचोटि आउनेलाई पनि पुरस्कृत गर्ने हो कि सम्मान गर्ने हो कि, त्यो गर्दाखेरि सबै आउँछ कि, अनि नआउनेलाई के गर्ने, त्यसलाई चाहिँ पदबाट हटाइदिने मिल्ने हो कि नमिल्ने हो, त्यो आफ्नो ठाउँमा छ होइन। नियम के छ, त्यो कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरालाई मैले यहाँ बोलाउन खोजेको। अनुपस्थित भएमा त्यो विषयमा छलफल गर्ने, सक्छ भने नियमअनुसारको कारवाही गर्ने र पूर्ण उपस्थितिलाई प्रोत्साहनका लागि प्रोत्साहन गर्ने र यो अभिभावक पनि लागु हुन गर्न सकिने हुन्छ क्या। धेरै निगरानी राख्ने अभिभावकलाई प्रोत्साहन गर्यो भने अरू पनि आउँछ कि होइन। कतिपय अभिभावकहरू
विद्यालय सुधार योजना निर्माण समिति गठन सम्बन्धमा भनेर भन्नु।
त वर्षमा एकचोटि पनि यहाँ चाहिँ अनुगमन गर्न आउँदैन। प्रत्येकचोटि आउने, हरेकचोटि निगरानी राख्ने, बच्चाहरूलाई को सरसफाइसँग पठाउने, कपी कलम चाहिँ एकदम पठाउने, ड्रेसहरू मिलाएर पठाउने, नचेप्टिएको के अरे ड्रेसहरू चाहिँ लगाएर पठाउने अभिभावकहरूलाई पनि एउटा प्रोत्साहनको एउटा कुराहरू चाहिँ त्यो सम्मान गर्ने कार्यक्रम राख्यो भने अरूले पनि त्यो सिक्छ कि भन्ने कुरा हो। कतिपय कुराहरू मैले यो टिप्नै बाँकी छ, अहिले टिप्दा टिप्दै यति भयो। यसमा कुनै होइन, मैले यो सामान्य मेरो व्यक्तिगत रूपले टिपेको कुराहरूमा कमी कमजोरी भए, गल्ती भए क्षमा, कविता चुट्किलाहरू पनि लेख्न पठाउने। कतिपय एक्टिङ गर्न मनपर्छ होइन, कलाकार हुन मनपर्छ नि त एक्टिङ गर्न, तिनीहरूलाई पनि सोध्ने के, मनोविज्ञान मन भएन बुझ्ने भनेको यही हो के। भोलि गएर हामी सबै नेपालीहरू के छ भने सबै विषयमा अध्ययन गर्छ, लास्टमा त्यहाँ पुग्ने त एउटा विषय हो नि त। जे भयो भने साइन्स भने इन्जिनियरको लागि त्यो फिजिक्स र केमिस्ट्री नै हो, अनि उसको लागि चाहिँ कम्प्युटर साइन्स हो, उसको लागि बायो हो, यतातिर म्याथ टिचर भने म्याथ मात्रै हो, उसले नेपाली लिन पर्दैन होइन, नेपालीमा पढ्न पर्दैन। त्यो आफ्नो जे जे छ त्यसमा चाहिँ अलिकति फोकल पर्सनले अलिकति त्यहाँ ध्यान पुर्याउने। पटक पटक विद्यार्थीहरू अब्सेन्ट भनेको नआएको खण्डमा होइन, नआएको खण्डमा अभिभावकलाई जानकारी गराउने। सकेसम्म प्रत्येक कक्षाको शिक्षकले आफ्नो प्रत्येक अभिभावकको मोबाइल नम्बर सेभ गरेर, जस्तै कि धनमायाको कक्षा व्यक्तित्व अलिकति ठुलो मान्छे आयो भने बच्चाहरूलाई नमस्ते गराउन सिकाउने। हाम्रो चलनै यही कमी छ क्या। पाल्पातिर कतै गयो भने सबैले नमस्ते गर्छ, सबैलाई नमस्ते गर्छ है, नमस्ते भन्छ। हाम्रोमा यो चाहिँ अलिकति नमस्तेको सुचारू चाहिँ सुरुवात चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यो कुराहरू तल स्कुलमा चाहिँ लागु भएको छ। विद्यालय व्यवस्थापन समिति जुनै शिक्षकको छ, अभिभावक जुनै गए पनि नमस्ते नै गर्छन् तलको विद्यार्थीहरूलाई। यहाँ पनि यो लागु गर्नु पर्यो होइन। जस्तै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू धेरै मात्रामा सञ्चालन गर्ने भन्ने छ क्या। जस्तै कि ताकि विद्यार्थीहरूको बौद्धिक क्षमता उच्च मात्रामा विकास होस्। अतिरिक्त क्रियाकलाप भनेको कस्तो हो भने खेलमा खेल रुचि राख्नेलाई खेलमा, जस्तै भलिबलमा राख्नेलाई भलिबल होइन, फुटबल त छैन होइन, अरू अरू ब्याडमिन्टन। अनि नाच्न रुचि गर्नेलाई कहिले कहिले यसो त्यो प्रोग्रामहरू पनि क्लासमा क्या तपाईँहरूले होइन हुन्छ नि, हुन्छ। कुनै गाउन रुचाउने हुन्छ होइन, कुनै बोल्न वा अगाडि आएर स्पिच दिन र भाषण गर्न मनपर्नेलाई भाषण यो कति सम्भव छ प्राविधिक मुनिको होइन, मैले मामीको लागि यो बनाएको हो होइन।
प्राविले त त्यो।
नभइकन विद्यालयमा विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको कमी कमजोरी के छ तपाईँहरूले त्यो माथि पनि प्रश्न गर्नुपर्छ है। किन हामी स्कुलप्रति चासो भएन होइन, चासो दिनु पऱ्यो, किन दिनु भएको छैन, के छ यसमा अस्वस्थको के छ, समस्या के छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो राख्न पाउनु पऱ्यो के। अनि अभिभावकले पनि राख्न पाउनु पऱ्यो, विद्यालय व्यवस्थापन समितिले के राख्नु भएको छ, यहाँ यस्तो यस्तो समस्या भएको छ, यो जिम्मेवारी पूर्ण भएन कि, यो जिम्मेवारी बोध भएन कि भनेर यो कुराहरू चाहिँ विद्यालय व्यवस्थापन भएर शिक्षक अभिभावक सङ्घको आफ्नो काम कर्तव्य के हो भनेर बुझ्नु पर्यो। शिक्षक अभिभावक सङ्घको काम कर्तव्य के हो, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य, यो विषयमा तपाईँले अलिक भर्खर भर्खर आउनेहरूलाई जानकारी गराउनु है। शिक्षक अभिभावक सङ्घको काम के हो र विद्यालय व्यवस्थापन समितिको काम के हो। विद्यालयमा के अरे पद मर्यादा क्रमको आत्मसम्मान गर्नु भनेको छ, जस्तो कि त्यो सिक्दैन नि त, त्यो मनोविज्ञान बुझ्नु पर्यो, शिक्षकहरूले पनि बुझ्नु पर्यो।
लागेन मलाई।
तपाईँहरूले कार्यक्रम गर्दाखेरि त्यसको मनोविज्ञान के छ होइन, त्यसले खोजिरहेको के छ, आत्मादेखि खोजिरहेको के छ, मनदेखि त्यो म यो गर्न चाहन्छु भन्ने त्यो विद्यार्थीलाई त्यहीतिर मोटिभेट गर्नु क्या, त्यहीतिर लानु है। तपाईँले बुझ्नु के त्यो त्यसरी बुझ्नुपर्छ। घरमा के अरे घरमा तपाईँहरू बच्चाहरूसँग बस्दा के गर्न खोजेछ मेरो बच्चाले, के खोजिरहेछ, त्यो कुरा बुझायो भने त्यो विद्यार्थी बच्चा अत्यन्तै राम्रो उसमा चाहिँ आउँछ के। अस्ति एउटा सुनाएको थिएँ, डेढ गाउँको नानी त्यही राइट फर चिल्ड्रेनको सरले, उनले साइन्स नपढ्ने भनेको अरे, बाबा मम्मीले जबरजस्ती साइन्स हालिदिएर अहिले त्यो चाहिँ पागल जस्तो भएछ अरे, मेन्टल भएछ अरे के। त्यही भएर सोच फरक भइसकेपछि हामीले म डक्टर पढाउन मन लाग्छ, मैले डक्टर के अरे छोरीले चाहिँ अर्को चाहिँ शिक्षण पेसामा लाग्न लाग्छ, मैले डक्टर पढ नानी भन्यो भने त्यसको चाहिँ मनोविज्ञान त्यसले चाहिँ असर पर्छ अरे क्या। त्यही भएर सानो बच्चाहरूले के गर्न खोजिरहेछ त्यसको चाहिँ तपाईँले बुझ्नुपर्छ क्या, त्यसको आचरण बुझ्नुपर्छ होइन। अब यही भयो विद्यालयमा भौतिक शैक्षिक र शैक्षिक व्यवस्थापनको पक्षहरूको कुरामा माथि छलफल गर्ने भनेको अघि सरले निकाल्नु भयो, जस्तो कि भवन कस्तो छ, के चाहियो यसमा क्याटेगोरीको हिसाबले यो वर्ष गर्नुपर्ने, अर्को वर्ष गर्नुपर्ने, त्यो विषयमा तपाईँहरूले छलफल, तपाईँ हामी नै हो छलफल गर्ने। विद्यालय व्यवस्थापन समिति नयाँ आयो भन्दामा उनीहरूलाई पूर्णतः जिम्मा दिने कुरा भएन, तपाईँ हामी सहकार्य गरेर गर्ने हो। तपाईँहरूसँग यो शिक्षा सम्बन्धी केही नयाँ कुरा आयो भने सबैलाई जानकारी गराउने कि आफ्नो मनमा लिएर मात्रै हुँदैन। शिक्षा भनेको सबैलाई दिएर के अरे आफूसँग रित्तिने कुरा होइन, बढ्ने कुरा हो। विद्यालयमा यस्तो गर्नु पऱ्यो, जस्तो तपाईँहरू होइन कतिपय तपाईँहरू कुनै पनि ठाउँमा जाँदाखेरि यो स्कुलमा त यस्तो कार्यक्रमहरू लागू भएको रहेछ, यस्तो कुराहरू भएको रहेछ। अस्ति पनि तालिममा भयो नि होइन, कुनै विद्यालयमा केही कार्यक्रम लागू भएको रहेछ, कुनै विद्यालयमा केही कुरा कार्यक्रम लागू भएको रहेछ। तपाईँहरू कुनै कतै जाँदाखेरि तपाईँहरू सोध्नु कि यो विद्यालयमा कस्तो कस्तो अभिभावकहरूले कस्तो कस्तो भूमिका निर्वाह गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिले कस्तो कुराहरू गर्नुभएको छ, नयाँ चिजहरूलाई ल्याउनु, त्यसलाई चाहिँ ल्याएर चाहिँ सेयरिङ गर्नु के, है। अनि अर्को मतलब विद्यालयमा प्रवेश गरिसकेपछि अभिभावक होस्, विद्यार्थी होस्, शिक्षक होस्, शुद्ध नेपाली भाषाको प्रयोग गर्ने। हामी यहाँ मगर भाषाको प्रयोग गर्छौँ नि होइन, बरु शुद्ध नेपाली भाषा प्रयोग गर्ने भन्ने एउटा नियम लागू गर्न लाग्छ तल स्कुलमा, मैले यो टिपोट गरेछु। हामी यहाँ आइसकेपछि शुद्ध नेपाली भाषा प्रयोग गर्ने, बच्चाहरूले शुद्ध नेपाली भाषा प्रयोग गर्छ भन्दा अनि मैले यो चाहिँ टिपोट मात्रै टिपेँ है। यो अरू विद्यालयमा जङ्क फुड जस्ता खानेकुराहरूको पूर्णतः रूपमा बन्देज गर्ने र जङ्क फुड भेटिएमा कारवाही गर्ने भन्ने कुरा चाहिँ यो त लागू भइसकेको छ यहाँ होइन, यो त पूर्ण रूपमा लागू छ। यो चाहिँ अत्यन्तै के अरे यो जङ्क फुड भनेको अत्यन्तै नराम्रो चिज हो कि यसले अत्यन्तै स्वास्थ्यमा असर गर्ने चिज हो। तपाईँहरूले कतिपयले मैले देखिरहेको छु, जस्तो कि हाम्रो कुलप्रसाद मामाले त्यो सानो बच्चालाई सधैँ जङ्क फुड लिएर गएको छ। मैले पटक पटक भनेर त्यो जङ्क फुडले बच्चाहरूलाई अलिकति यो कार्बोहाइड्रेट बढी हुन्छ यो चितगलहरूमा, अगाउनु त अगाउँछ, तर त्यसले आन्द्रादेखि मुटुहरूमा आन्द्रामा पुरा घाउ बनाउँछ कि त्यसले ग्यास उत्पन्न हुन्छ, सानो बच्चाहरूमा ग्यास्ट्रिक उत्पन्न हुन्छ, पेट दुख्यो भन्छ। त्यो दुखाउने भनेको त्यो जङ्क फुडहरू, जङ्क फुडको प्रयोग नगर्ने भन्ने कुरा यो हो, स्वास्थ्यको लागि अलि राम्रो हुन्छ भन्ने कुरा हो। अनि अर्को यो विद्यालयमा शिक्षकहरू वा विद्यार्थीहरू समयमा नआएमा स्पष्टीकरण लिखित रूपमा लिने र यदि स्पष्टीकरण चित्त बुझ्दो नआएको खण्डमा सामान्य कारवाही अगाडि बढाउने भन्ने कुरा छ। यसमा कति लागू हुन्छ हुँदैन होइन। जस्तो कि कुनै शिक्षक पटक पटक विद्यालयमा 15 मिनट 10 मिनट ढिलो आइदिने होइन, यसको त किन ढिलो आयो भनेर त यो सोचबुझ हुनु पर्यो। बच्चाहरू ढिलो आइसकेपछि बच्चालाई भन्दा अभिभावकलाई प्रश्न गर्नुपर्ने हुन्छ कि स्पष्टीकरण लिनुपर्ने हुन्छ, तपाईँको बच्चा किन ढिलो आयो हेर्छ है, सधैँ ढिलो आउँछ, कारण के हो?
होइन? यो विषयमा चाहिँ तपाईँले यो विद्यार्थीहरू ढिलो आएको खण्डमा यो एउटा सोधपुछ गरेर तपाईँले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। जस्तै कि शिक्षकले मात्रै होइन, विद्यालय व्यवस्थापन समितिले यो चासो राख्नु पऱ्यो, विद्यार्थीहरू किन ढिलो आइरहेछ, शिक्षकहरू किन ढिलो आइरहेछ, हाम्रो यहाँ इन्ट्री हुनुपर्ने समय कति हो र कति मिनट ढिलो भएछ, यो विषयमा हामी पूर्णतः यो कुराहरू लागू गऱ्यो भने हाम्रो स्कुल त A1 हुन्छ त, एक नम्बरको हुन्छ त हरेक कुरामा। यो एउटा छ विद्यालयमा भएको बिदा सम्बन्धीमा यो बढी बढी बिदा लिने अनि आफूले पाउनुपर्ने सहुलियतको बिदाभन्दा बढी बस्नेलाई के गर्ने भन्ने निर्णय पनि गर्नुपर्ने रहेछ। जस्तो कि हिजो बढी बिदा बसेर हामीले बिरामी बिदा कटाइदियो होइन, अनि पछि गुनासो आयो क्या, जस्तो त्यो बरु हामीले विद्यालय व्यवस्थापन समितिले पहिल्यै निर्णय गराएर राख्यो क्या, आफूले सरकारी नियमले पाएको बिदाभन्दा बढी बिदा बस्दाखेरि र बिदा बस्दै गर्दाखेरि त्यसको समस्याको विषयमा पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। उसलाई अत्यन्त महत्त्वपूर्ण के अरे समस्या छ, जस्तो कि ऊ बिरामी नै छ, उसको परिवार बिरामी नै छ, ऊ नबसी नहुने हो भने त त्यो छुट्टै कुरा हो। तर अनावश्यक रूपमा प्रत्येक समयमा पटक पटक बिदा लिइराख्ने अनि घर गएपछि ढिलो आउने यस्तो यस्तो कुराहरूलाई अनि घर गएपछि फोन नगर्ने अनि ढिलो आउने कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला। यहाँ एकजना सर हुनुहुन्न, यहाँ उहाँ सरको बिदा हामीले कटाइदियो होइन, अलिक गुनासो गरेको थिएँ होइन, यो कारवाही हुनुपर्छ। यो भएन भने स्कुल गुणस्तर हुँदैन क्या, यो कारवाही गर्नुपर्छ। एकचोटि ल सर ढिलो आयो माफ भनेपछि अर्कोचोटि पनि सर म ढिलो आएँ के गर्ने यस्तो यस्तो भयो भन्ने कुरा हुन्छ। त्योभन्दा बरु हामीले सकेसम्म विद्यालय व्यवस्थापन समितिको नियम के छ, मलाई लाग्छ विद्यालय व्यवस्थापन समितिले अरू केही नगरेर नि थायी मास्टरहरूलाई चाहिँ के अरे ग्रेड रोका गर्न सकिन्छ। अस्थायीहरूलाई त अहिले कति 3-3 महिनामा कतिमा एउटा निर्णय गर्नुपर्ने छ, तलब रोको नै गर्न सकिन्छ है। विद्यालय व्यवस्थापन समितिको यति पावर छ, यो लागू गर्नुपर्छ जस्तो लाग्छ कतिपय समयमा है, अनि आवश्यक परेको आएको खण्डमा। र विद्यालयमा मैत्रीपूर्ण, विद्यालय बाल मैत्रीपूर्ण बनाउने है भनेको अर्थ के हो भनेपछि हामी यहाँ कोही जाँड खाएर पनि बस्न सक्छ होइन, कोही के हुनसक्छ, बरु गेट बन्द गर्ने, मान्छे आएको बेलामा टक्क गएर एकजना सर आएर खोलिदिने है। यहाँ अनेकौँ चाहिँ मान्छेहरू आउन सकिन्छ नि, यहाँ बाल मैत्रीपूर्ण हुँदैन, कतिपय कुराहरू कोही हँसिया लिएर आउन सक्छ होइन, त्यो बाल मैत्रीपूर्ण हुँदैन कि हँसिया लिएर आइसकेपछि एउटा द्वन्द्वको भावना हुन्छ, त्यसमा चाहिँ हतियारको प्रयोग भन्ने कुरा हुन्छ। त्यस्ता कुराहरूलाई अलिकति ध्यान दिनु सरहरूले होइन, बाल मैत्रीपूर्ण बनाउने भन्ने छ नि अहिले जहाँ जहाँकै स्कुलमा बच्चाहरूलाई मानसिक रूपमा कुनै पनि असर नहोस् कि त्यो चिज यहाँ हामी आउँदै गर्दाखेरि होइन, एउटा जाँड खाएको मान्छे आयो भने यस्तो जाँड खाएको मान्छे आयो हाम्रो स्कुलभित्र भन्ने एउटा मानसिक हुन्छ। अर्को कुरा विद्यार्थी यो त यस्तो जाँड खाएछ, यस्तो हल्लिन पाउँदो रहेछ, यस्तो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ, उसले सिक्न खोज्छ क्या, त्यो बाल मैत्रीपूर्ण भएन। र अर्कोले हँसिया लिएर आउँदाखेरि एउटा कुनै बच्चाहरू तर्सिन नि सकिन्छ क्या। त्यस कारणले बाल मैत्रीपूर्ण के अरे पूर्ण बनाउनका लागि मेन गेट छ भने मेन गेट, साइड गेट छ भने साइड गेट चाहिँ हरेक उसमा चाहिँ बन्द गर्ने। अभिभावकहरू तपाईँले कुरा गर्नुहुन्छ नि त्यही व्यवहार त्यो बच्चाले सिक्ने हो। त्यही भएर यो कुराहरूमा चाहिँ सरसफाइको कुराहरूमा ध्यान दिनु, स्वास्थ्यको लागि चाहिँ सरसफाइ अत्यन्तै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ होइन। तपाईँहरू अलि सरसफाइमा बस्दैन, तपाईँहरूको बच्चा सरसफाइ त्योतिर चाहिँ एग्रेसिभ हुन्छ क्या, त्योतिर जान्छ होइन। अनि अर्को कुरा छ विद्यार्थीहरूसँगको त्यो मनोविज्ञान भनेको त्यो विद्यार्थीले के चाहिएको छ त्यसमा होइन, मनोविज्ञान भनेको। अनि त्यो विद्यार्थीले के चाहिएको छ, त्यो विद्यार्थीले के अरे सागसँग भात खान खोजिरहेछ, तपाईँले जबरजस्ती चाहिँ आलुसँग खुवाएर त त्यसले त्यो पेट अघाउँदैन, त्यसले खाँदैन। तपाईँको पुस्तक भने नि कति 205 दिन स्कुल खुल्दा 205 दिन आएछ तर परीक्षामा फेल भएको छ। त्यो विषयमा चाहिँ अलिकति तपाईँले त्यो विषयमा जस्तै कि अभिभावकसँगबाट चुक्यो कि विद्यार्थी आफैमा अलिकति सुस्त मनस्थिति छ कि शिक्षकहरूको कमजोरी हो कि शिक्षकले यहाँ हेड सर हुनुहुन्छ विषयगत छैन, तर विषयगत जिम्मा दिँदै गर्दाखेरि त्यो विषयमा त्यो शिक्षकले कतिको राम्रो चाहिँ त्यसलाई चाहिँ परिचालन गर्छ, त्यसलाई शिक्षण दिएछ भन्ने।
होमवर्कहरू समाजसेवी भन्दा नि यता नगरले युवाको प्रवेश